माघे सङ्क्रान्ति नजिकिँदै गर्दा बुटवलका मुख्य बजार क्षेत्रहरू कन्दमूलले भरिएका छन्। सडक छेउ, हाट बजार र चोक चोकमा तरुल, वनतरुल, सकरखण्ड, पिँडालु लहरै सजाएर राखिएको दृश्यले पर्वको आगमन गरेको संकेत गरेको छ। माघे सङ्क्रान्तिलाई लक्षित गर्दै स्थानीय व्यापारीहरूले अहिले कन्दमूलको बिक्रीलाई तीव्र बनाएका छन्। यो समय कन्दमूल उत्पादनको प्रमुख सिजन समेत भएकाले बजारमा पर्याप्त आपूर्ति देखिएको छ। व्यापारीहरूका अनुसार माघ 1 गते नजिकिँदै जाँदा माग झनै बढ्ने गर्छ। माघे सङ्क्रान्ति नेपाली समाजमा स्वास्थ्य, संस्कार र परम्परासँग गहिरो रूपमा जोडिएको पर्व हो। यस अवसरमा खिचडी, तरुल, सकरखण्ड, घिउ, चाकु र तिलको लड्डु जस्ता पोसिलो परिकार खाने परम्परा छ। चिसो मौसममा शरीरलाई ऊर्जा दिने यी खानेकुराको माग बुटवलमा उल्लेखनीय रूपमा बढेको व्यापारीहरू बताउँदछन्।
हजुर, पाल परेन। हो। पहाडको जम्मै पहाडको, मधेसको केही छैन। 90 रुपियाँ किलो।
बुटवलको हाट बजार लाइन, ट्राफिक चोक, हस्पिटल लाइन लगायतका क्षेत्रमा पाल्पा लगायतका जिल्लामा उत्पादन भएका कन्दमूल बजारमा ल्याइएका छन्। यसले स्थानीय कृषक र व्यापारी दुवैको आमदानी बढाउन सहयोग पुगेको छ।
हेर्नुहोस् कस्तो राम्रो तरुल छ। होइन नि, अब 200मा बेच्ने सङ्क्रान्ति, अहिले 150।
मूल्यतर्फ हेर्दा तरुल र सकरखण्डको मूल्य आकार र जात अनुसार फरक फरक रहेको छ। सामान्य तरुल प्रति किलो 150 देखि 200 रुपियाँसम्म, वन तरुल 200 रुपियाँदेखि 300 र सकरखण्ड 80 देखि 120 रुपियाँ प्रति किलोमा बिक्री भइरहेको व्यापारीहरूले जानकारी दिएका छन्। माघे सङ्क्रान्तिको चहल पहलसँगै बुटवलको बजारमा तरुल, वनतरुल र सकरखण्डको कारोबार बढ्दै गएको छ। यसले पर्वीय संस्कृति मात्र होइन, स्थानीय अर्थतन्त्रलाई समेत चलायमान गराएको छ।